पनि कुकुर प्रेममा के हैसियत
अनि जसरी हाम्रो मान्छे मारे त्यसै गरी मार्ने हो त्यसलाई।
जसरी भए नि मान्छे बचाउनु पर्छ भन्थ्यो, जानी जानी।
हस्पिटलमा उपचारको क्रममा हिजो 8:30 बजे निधन भएको पारिवारिक स्रोतले बताएको थियो। आज बिहान पोस्टमार्टमपछि यति बेला उनको अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटको यो दृश्य निकै भावविह्वल दृश्य देखाइरहेका छौँ।
यस्तो भन्छन् रे भनेर हिँड्नुहुन्छ कि कानुनी रूपमा हिँड्नुहुन्छ? तपाईँ पत्रकार होइन, के सोध्नु भएको थियो? तर तपाईँलाई यो अवस्थामा यसरी जलिरहेको, मेरो बहिनी जलिरहेको अवस्थामा रे भनेर सुन्नु तपाईँलाई नै लाज हुनुपर्छ। तपाईँ कुन आधारमा पत्रकार भएर के बोली बोल्दै हुनुहुन्छ? तपाईँलाई नै प्रश्न छ।
होइन, किन चाहिँ यी कुराहरू आइरहेछन् भन्ने कुरा मात्र,
कि आउँछ त, देख्नु भएन, मैले भनिरहेको छु त, आउँछ, तर सत्य तथ्य के हो बुझेर भन्नु पऱ्यो नि त।
किन चाहिँ आए भन्न खोजेको मैले
किन आउन त? कसैले कोही कोहीसँग नजिक छ एउटा कुरा थाहा होला, को कोहीसँग नजिक छ होइन। हामी पनि नुवाकोट बस्छौँ, कोही कता बस्छौँ, अहिलेको पारिवारिक माहौलमा कोही विदेश यो त उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ क्या? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ यो देशमा?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने तँलाई म आएर मार्छु, म आएर हेरिराख।
अगाडि नानी तैँले के नै स्ट्याटस लेखी, के भयो तँलाई भनेर सोच्दाखेरि अनि मामाले उसलाई सबै कुरा भनेकी छ, मलाई बाबुल गिरीसँग यति प्रेममा सम्बन्धमा थिएँ म, अनि अहिले आएर यो कुरा भइरहेछ, विगत केही महिनादेखि दुईटा दिदीलाई प्रयोग गरेर मलाई यो अवस्थामा लिएर आएको छ। मामा म त्यसलाई त्यत्तिकै छोड्दिनँ, म पनि चौकी गएर केही काम गर्छु, प्रोसेस चाल्छु भन्दाखेरि नानी आज हामी सबैजना मामा घरमा छौँ, मम्मी बाबा पनि मामा घरमै गएको थिए, जानुभएको थियो, अनि त्यो कारणले गर्दा हामी आउँछौँ पनि गरौँला, केही पनि नगर, तिमी कुल हौ, राम्रोसँग बस, नुहाउ धौ, रुममा गएर घरमा गएर बस, आनन्दले बस भन्दाखेरि हस् मामा म जाँदिनँ भनेर ऊ बसेको छ होइन। अनि त्यसपछि एकछिनपछि 2:27 मलाई बाबुल गिरीले 3 पटकसम्म बोलाए, साथी म जान्छु, आज अन्तिम डिसिसन गर्ने, आइज पुलिस चौकी आएर, तर म अन्तिम डिसिसन गर्ने बिहाको बारेमा भनेर बोलाएँ, म जाउँ भन्छु, तिमी एक्लै नजाऊ, घरमा कोही छैन, बाबा मम्मी पनि छैन, तिमी एक्लै नजाऊ नि तँ पख, कोही साथीसँग जाऊ भनेर त्यतिसम्मको संवाद हुन्छ। अब यो कुराहरू सबै कुराहरू सबैजनालाई थाहा हुँदैन, कुनै कुरा कतिलाई थाहा होला, कानुनले पनि गर्ला होइन। हामीले संविधान 2074 को दफा 4 अन्तर्गत उपदफा 3 अन्तर्गतको हामीले मुद्दा दायर गरेका छौँ होइन। अब त्यो घटना कसरी घट्यो भन्ने कुरा हामीले जति चिच्याए कराए पनि कानुन छ, कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ। यसमा तपाईँहरू सबैजनाले सत्य तथ्य बुझेर मात्रै समाचार लेखिदिनुहोस्, हामीलाई कानुनी रूपमा हामीलाई सपोर्ट गरिदिनुहोस्। सिंहदरबारको हाम्रो सुशील कार्की के समथिङ के सर हुनुहुन्छ, उहाँहरूले नि हामीलाई सपोर्ट गर्नुभएको छ, डिएसपी सरहरूले नि सपोर्ट गर्नुभएको छ, विभिन्न मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ। विशेष गरी म एलिना सुहान र समीक्षा अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। जब मान्छेले सानो उमेर भए नि भावना बुझ्छ, जब आफूलाई पर्छ नि उसले सत्य कुरा बोल्छ, उनीहरूले सपोर्ट गरिदिएका छन्, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हरेक मिडियाले पनि सत्य तथ्य बुझेर, मैले अहिले नै भनिसकेँ, हामी अन्याय नगरेकोलाई दोषी ठहराउन आएका हुँदै होइनौँ। हाम्रो नानीलाई अन्याय भएको छ, नियम संविधान अन्तर्गत रहेर कानुनी प्रक्रिया अन्तर्गत गएर को कोले देख्नुभयो त्यो दिन के भएको थियो भने दुईजना बिच अरूलाई थाहा छैन, सिसी क्यामेरा पनि देखाइयोस् हामीलाई। आमाले गएर भन्नुहुन्छ मेरो छोरो कम्प्युटर चलाइरहेको थियो, आफै आगो लागेको अरे नानी भन्नुभएको छ। यदि कम्प्युटर चलायो त्यतिखेर 1.5 घन्टा बत्ती गएको छ भनेर हामीलाई माधव तिवारी पत्रकारज्यूहरूले देखि वरिपरिका छिमेकीहरूले भन्नुभएको छ भने कम्प्युटर कुनबाट चल्यो? यदि कम्प्युटर चलेको हो भने सिसी क्यामेरा फुटेज पनि उपलब्ध हुनुपर्छ, होइन भने बत्ती गएको अवस्थामा कस्तो हुन्छ? यहाँ जति धेरै कुरा गरे पनि बिन्ती छ, दोषीलाई कारवाही होस्, हाम्रो नानीले न्याय पाओस्, अरू कुरा बिस्तारै गरौँला। अहिले हामी धेरै बोलिरहने अवस्थामा छैनौँ। कोहीलाई एउटा कुरा सुनेर यसो रे, कोहीले एउटा कुरा सुनेर यसो भनेर नचाहिने कुरा नलेख्नु होला।
किन यो मान्छेपिटीको कुराहरू आइरहेछन् नि त खासमा?
सबै कुरा सबैलाई थाहा हुन्छ र कागले कान लग्यो भनेर उडाउने मान्छे कति छन् तपाईँहरूलाई थाहा छैन? हाम्रो नेपालको संविधान कस्ता छ, हिजो जेनजी आन्दोलनमा के के भएको, आज के छ प्रमाण भइरहेछ, अस्तिको घटना के थियो त्यो भइरहेको छ। एउटाले एउटा कुरा लेखिदिन्छ, अर्कोले एउटा कुरा लेखिदिन्छ। तपाईँलाई प्रमाण चाहिन्छ भने मसँग हरेक प्रमाण छन्।
प्रमाण भन्नु मतलब कानुनी प्रक्रियामा हामी कसरी जाने भन्ने कुराका प्रमाणहरू छन्।
तपाईँ चाहिँ उहाँको दिदी हुनुहुन्छ है?
म उहाँको फुपू दिदी हो। त्यो दिन जुन दिन घटना घटेको भोलिपल्टदेखि आएर कानुनी प्रोसेसहरूमा म पनि अगाडि बढिरहेको छु। यस्तो भन्छन् रे भनेर हिँड्नुहुन्छ कि कानुनी रूपमा हिँड्नुहुन्छ? तपाईँ पत्रकार होइन, के सोध्नु भएको थियो? तर तपाईँलाई यो अवस्थामा यसरी जलिरहेको, मेरो बहिनी जलिरहेको अवस्थामा रे भनेर सुन्नु तपाईँलाई नै लाज हुनुपर्छ। तपाईँ कुन आधारमा पत्रकार भएर के बोली बोल्दै हुनुहुन्छ? तपाईँलाई नै प्रश्न छ।
होइन, किन चाहिँ यी कुराहरू आइरहेछन् भन्ने कुरा मात्र,
कि आउँछ त, देख्नु भएन, मैले भनिरहेको छु त, आउँछ, तर सत्य तथ्य के हो बुझेर भन्नु पर्यो नि त।
किन चाहिँ आए भन्न खोजेको मैले
किन आउन त? कसैले कोही कोहीसँग नजिक छ एउटा कुरा थाहा होला, को कोहीसँग नजिक छ होइन। हामी पनि नुवाकोट बस्छौँ, कोही कता बस्छौँ, अहिलेको पारिवारिक माहौलमा कोही विदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कसले के कुरा।
गरौँ भाउजूलाई।
एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरे रे। एकदमै टर्चर पछिल्लो समयमा। अनि मलाई हल्का सेयर गर्थेँ, अब उसको पनि पसल मेरो पनि पार्लर भएको हुनाले त्योसँग धेरै टाइम स्पेन्ड गरेर हामी कुरा गर्न पाउँदैनथ्यौँ, चिया खाने बाहनामा बोल्ने मात्रै हो। अनि कुरा सेयर गर्थेँ, अनि मैले हिँड्न मलाई कुरा गराइदिएन भनिहाल्थेँ कि, अनि मलाई कुरा गराइदिएन म कुरा गर्छु न भन्दाखेरि उसको बाउ मरेको छ, एक वर्ष भएको छैन, बिचरा के टेन्सन दिनु, त्यस्तो खालको कुरा गर्थेँ। उसलाई उसकै माया मात्रै धेरै थियो नि त। अनि उसको पनि कुरा यस्तो भयो भन्दाखेरि मलाई भेटाइदिएन, म कुरा गर्छु नि, म छु त भन्दाखेरि उसले त्यही के बाउ मरेको चिन्ता छ उसलाई, त्यस्तो खालको कुरा गर्थे है। अब त्यो दिन पनि मेरो पसलमा, म पसल सफा गर्दै थिएँ, पसलमा आएँ, पुलिस बोलाउँछ अरे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्स मिसकल दिन्छु, आइस है भनेर भने। अँ हुन्छ, कता के पर्छ, म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ, अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेक्रेट हुन्छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन्, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ, म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ केही पनि रिप्लाई रेस्पोन्स भएन, कल रिसिभ नै भएन। अनि उसले स्टोरी पनि राखेको रहेछ। त्यो दिन म मोबाइलमा बिजी हुन नपाएको कारणले गर्दाखेरि मैले केही पनि हेर्न पाइनँ कि, त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिनपछि एकजना दाई आयो, त्यो कबाडीहरू लिएर हिँड्ने दाई आउनुभयो। अनि त्यो दाईलाई चाहिँ मैले मेरो भित्रबाट निस्केको कार्टुनहरू दाई लिएर जानु भनेर दिएँ। पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाईले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै म गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई। अनि प्रहरीहरू हुनुहुन्थ्यो, मलाई के के सोध्नुभयो, मलाई एकछिन त्यही अल्मल्याउनु भयो। अनि हस्पिटलमा पुग्दाखेरि पनि अब उसको त 24 घन्टाको टाइम हिरासतमा हुने रहेछ होइन। हस्पिटलमा उसलाई अलि हल्का फुल्का के के भएको थियो, उसको ट्रिटमेन्ट गरेर उसलाई लिएर गयो पुलिसले, हिरासतमा राख्यो। यदि ऊ राम्रो मान्छे हुन्थ्यो भने 24 घन्टाबाट हिरासतमा निस्केपछि ऊ नितुलाई भेट्न जानु पर्थ्यो, त्यो गरेन। नितुले उसलाई मैले नितुलाई भेट्दा त मैले नितु भनेर बोलाउन पनि सकिनँ, त्यो हिसाबले नितुको आवाज मैले त सुनिनँ। अरू हाम्रो आफन्तहरू जाँदाखेरि चाहिँ बाबु बाबु पनि भनेको थियो अरे। अनि हामीले रिक्वेस्ट पनि गऱ्यौँ यहाँसम्म ल्याइदिनु भनेर, त्यो पुगेन। अनि उसको दाईसँग सँगै अर्को एउटा सङ्गीत सागर भन्ने मान्छे जानुहुन्थ्यो। अनि उहाँहरू गएर चाहिँ सबै जिम्मा हामीले लिन्छौँ, भाइको यो घटनाको जिम्मेवारी चाहिँ मैले लिन्छु, के पर्छ कसो पर्छ सबै म गर्छु भनेर दाई आउनुहुन्थ्यो होइन, बाबुलको दाई। अनि त्यो अनुसार त हामीले जे होस् उसलाई त बचाउन चाहन्थ्यौँ नि त, अब इन्डिया नै लान परे पनि लाने होइन, उनीहरूले भनेअनुसार हामीले पनि केही म्यानेज गर्थ्यौँ, उनीहरूले पनि सपोर्ट गर्छन् भन्ने पनि भयो। तर उनीहरूले गरेको एग्रिमेन्ट अनुसार केही पनि गरेनन् उनीहरू। अब आज बेलुका, आज दिउँसोतिर कुरा भएको, भोलि बिहानै डिसिजन दिनुपर्ने, उनीहरूले भोलि बेलुकासम्म हामीलाई केही पनि डिसिजन दिएको छैन कि। त्यसरी चाहिँ अब हामीले बचाउन पनि सकेनौँ।
एकदमै मेरो बहिनी एकदमै हामी एकदमै पीडित नै हौँ। मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे मात्रै नभएर त्यसको दिदी बहिनीहरू, त्यसले त एकदमै नितुलाई पन्छाउनको लागि आफ्नो दिदी बहिनी प्रयोग गर्यो। आफूले डाइरेक्ट चाहिँ उसले मैले तिमी मेरो हो, तिमी मेरै हुनपर्छ भनेर पछिल्लो समयमा डाइरेक्ट भन्न पनि सकेन, त मेरो होइनस् तँलाई मैले त्याग्छु भनेर पनि भन्न सकेन। किनकि एउटा दुइटा गीतबाट हिट भइसकेपछि जे होस् बाबुल गिरी भनेर चिनिएको थियो त्यो मान्छे। आफ्नो इमेज डाउन नहोस् भनेर नितुलाई अल्झाएको मात्रै हो उसले। मेरो बुझाइअनुसार चाहिँ आफू बच्नको लागि एकदमै नितुलाई अल्झाइरह्यो अल्झाइरह्यो अल्झाइरह्यो, नितुलाई सिद्ध्यायो, नितुलाई आफूलाई आवश्यक परेको बेलामा नितुलाई युज गर्यो। तर नितुलाई आफ्नो बनाउँछु भनेर पछिल्लो समयमा भनेन। अनि यो अवस्था आयो हाम्रो। अनि त्यसलाई चाहिँ एकदमै हजुरहरू होइन सबैले हामीलाई सपोर्ट गरिदिनु होला। हाम्रो न्यायको लागि तपाईँहरू लडिदिनुपर्छ, त्यही नै हो।
हस्पिटलमा उपचार गर्दाखेरि सहमतिमा आउने, पैसा तिर्छु भन्ने अनि पैसा
न्याय भएन भने जहाँ गएर पनि त्यसलाई पनि यस्तै बदला लिएर छोड्ने हो हामी। त्यो पनि मानिस हो, हामी पनि मानिस हो। हाम्रो दिदीले त्यसरी खेलबाड गरेर यसरी अहिले मार्नु पाउँछ त्यसले? उसको दिदीबहिनीलाई त्यति गरेर जलाएपछि त हामी
उपचार गर्छमा सहमति गर्ने अनि म सहयोग गर्छु भन्ने। जब भाइटिकाको दिन मेरो बहिनीलाई इन्डिया लैजानु पर्ने भयो, इन्डिया लैजाँदाखेरि 1 करोड 30 लाख लाग्ने भयो। 1 करोड 30 लाख लाग्दाखेरि उनीहरू सबै परिवारसहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो। छलफल गर्दाखेरि हामी सकेको उपचार गर्छौँ, यहीँ राख्छौँ र म पनि सहयोग गर्छु। हाम्रो त्यत्रो ठुलो गर्न सक्ने हैसियत छैन भने कुकुर प्रेममा के हैसियत
कुकुर।
अनि त्यसपछि
मान्छे मराएको त्यसै गरी मार्ने हो त्यसलाई।
टिकाको दिन
जे पनि हुन्छ,
खन नानी, अनि टिकाको दिन पैसा चाहियो, अलिकति सहयोग गर्नु, हामी आधी मात्रै सामान मगाउँछौँ, हामी त्यस 15 लाख लिन्छौँ अनि अलिकति सामान मगाएर उपचार गर्दै गर्छौँ भन्दाखेरि लाई त डिमान्ड गर्ने भनेर फोन आउँछ पीडित पक्षलाई नै।
जनताले चाहे जे पनि हुन्छ, हामीले न्याय पाएन भने त्यस्तै गर्ने हो त्यसलाई पनि।
मलाई बहिनी चाहिएको हो कि पैसा चाहिएको हो त? हामीलाई बहिनी चाहिएको थियो नि त, उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ क्या? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ यो देशमा?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने तँलाई मुहाएर मार्छु, मुहाएर हेरिराख।
जो अन्याय पर्छ उसले नै पीडा खेपिरहनु पर्छ, बारम्बार टर्चर आइरहन्छ।
मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासर हत्या भएको हो।
को होइन
मेरो दिदीलाई जिउँदै जलाएको हो त्यसले।
एउटा आमा तडपिरहेको अवस्थामा छोरी भेन्टिलेटर छ, त्यो दोषीको आमा आएर मेरो बाबुलाई बचाइदिनुहोस् भन्छ, नत्र किन आउँछ त के छोराले गल्ती गरेको र छैन भनेदेखि किन आउँछ?
मेरो दिदीलाई जिउँदै जलाएको। मेरो दिदीले हत्या गरेकी होइन, मेरो दिदीको हत्या भएको।
एउटा आमा तडपिरहेको अवस्थामा उल्टो पीडा दिन किन आउँछ? उसको पीडा दिन किन आउँछ के?
उसको त्यो मर्छ त्यो। कि हाम्रो दिदीले न्याय पाउनु पर्यो कि त मरिस् भने जान्ने भयो, न्याय पाउनै पर्यो।
मलाई मेरो दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामीले स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो। न्याय पाएन भने यो ठाउँमा यस्तै गरी तँलाई हामी मारेरै छोड्छौँ।
अस्पतालमा उपचार गर्नको लागि पैसाको डिमान्ड गरिस् रे, यति लाख यति करोड भन्दै फोन गर्छ त्यो शङ्कर अधिकारी। हामीले पार्टी गर्न त पैसा मागेको थिएन नि।
मान्छे आएपछि मान्छे लिएर छोडिदिने, कस्तो पीडा हुँदैन उसो नि आमा बाउलाई दिदीबहिनीलाई थाहा हुन्छ।
मेरो दिदीलाई मार्यो, मेरो दिदीको हत्या गर्यो त्यसले। जानी जानी जलायो मेरो दिदीलाई।
त्यो दिन पनि त्यसले बोलाएको मर्नुभन्दा 1 घन्टा अघि फोन कल छ।
त्यो हत्यारा हो।
यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्, टेलिकमले त्यो बोलेको 1 घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्, अन्यायमा कोही पर्न हुँदैन, नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन। र बाबुल गिरीको र नितु पौडेलको मोबाइल प्रहरीले लगेको छ, त्यसको पासपोर्ट बाबुल गिरीलाई पक्कै थाहा छ। मेरो नानीले भनेको छ, मामु मलाई त्यसको परिवारबाट बारम्बार टर्चर आइरहेको छ, मैले स्क्रिनसट गरेर राखेको छु, कुनै दिन पऱ्यो भनेदेखि हेर्नु है भनेकी छ। उसले कहिले पनि मर्छु भन्ने कुरा निकालेकै छैन। यो कसरी उत्तिनखेरको उत्तिनखेर यो भयो। विशेष गरेर हाम्रो प्रमाण भनेको मामाको नाम के भने अहिले भर्खर मैले पदम गिरीको, म पदम घिमिरे मामाको मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुभ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले नै भने हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने अब जस्तो नितुहरू छोरीबेटीहरू हाम्रा पनि छोरी छन्, साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गरेकी छ मेरो छोरीले पनि। अब यही कातरमले मेरो बच्चालाई अब हामी कसरी अगाडि बढ्न सक्छौँ? यो साङ्गीतिक क्षेत्र यस्तै हो त, घिनलाग्दो फोहोरी। एउटा राम्रो कलाकार जन्मिनलाई मर्नुपर्छ, पटक पट मर्नुपर्छ। साङ्गीतिक क्षेत्र के हो त? कोही मर्दै कोही चाहिँ उकास्दै अनि कसैलाई दबाउँदै गर्ने हो त? यो राज्य छैन यहाँ, हामी राज्यको मान्छे होइनौँ, हामी राज्यमा बस्नु परेन, हामीलाई चाहिँ समान अधिकार चाहिँदैन। अब कतिजना जन्मने त नितु जस्तै मर्दै
गएर मान्छेले निकाल्छ, अपराधीलाई कहिल्यै सजाय पाउँदैन के? न्याय पाउने मान्छे न्याय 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 कसैले पाउँदैन। दोषी सधैँ उम्केर हेरिरहने हो। तपाईँ जतिसुकै क्यामेरा देखाए पनि कसैले सजाय दिँदैन क्या, त्यो बाबुल गिरीलाई सजाय कसैले दिँदैन।
साङ्गीतिक क्षेत्रलाई एउटा राम्रो चोखो
त्यसले प्रमाण मेटाइसक्यो होइन, त्यसले केही नै गर्दैन क्या, त्यसले केही नै गर्दैन।
कति दिन भएको थियो दिदीसँग कुरा नभएको तपाईँको?
मेरो त्योभन्दा अघिल्लो दिन चाहिँ मैले एउटा स्टोरी हालेको थिएँ मेरो र बहिनीको टिकटक, अनि त्यसमा मलाई रिप्लाई दिनुभएको थियो, त्यति नै हो। अनि मैले पठाएको मेसेजहरू सिन भएको थिएन। अनि यो इन्सिडेन्ट हुने दिन पनि म आउट अफ भ्याली भए तापनि म घुमिरहेको नै थिएँ, म घरमा थिइनँ, त्यस कारणले म केहीमा एक्टिभ पनि थिएन र फोन पनि गरेको थिइनँ। तर म दिदीलाई अब फोन गर्छु भनेर फोन झिक्दा चाहिँ मैले यस्तो न्युज थाहा पाएर हतार हतार गरेर म काठमाडौँ आएको। म आइपुग्दा मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिएँ र मेरो दिदीको अन्तिम बोलीसम्म पनि बाबुल कान्छा मलाई नछोड है, मलाई नछोड है भन्ने शब्द मात्रै थियो। हामीले त्यसको परिवार र त्यसलाई यति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदिनु न, आएर हेरिदिनु न भन्दा पनि कहिले तपाईँहरूले पुलिसको रोबरीमा छोड्या हो हामी गर्दैनौँ भन्यो, कहिले के भन्यो, कहिले त्यो शङ्कर अधिकारी भन्ने मान्छेले आज मलाई तिहार लागिरहेछ फोन राख्नुहोस् भोलि लिएर आउँछु भन्यो। त्यसको मेरो दिदीभन्दा ठुलो त हाम्रो लागि त चाड थिएन नि त। मेरो दिदीको अन्तिम इच्छा पनि पुरा गर्न सकिनँ मैले। मेरो दिदीको अन्तिम बोलीसम्म नि बाबु कान्छा मलाई नछोड है भन्ने मात्र नै थियो। मेरो दिदीले आत्महत्या गरेकी होइन, मेरो दिदीलाई मारेको त्यो हत्यारा हो। त्यसलाई मेरो दिदीको त्यस्तो माया नै थियो भने त्यो दिन बचाउँथ्यो होला, केही गर्थ्यो होला, त्यसले जानी जानी मारेको हो। र यो सबै कुराको राम्ररी छानबिन होस्, त्यो दोषी हो, त्यसलाई कडाभन्दा कडा कानुनले जे सजाय दिन्छ त्यो सजाय त्यसले पाउनै पर्छ। मेरो दिदीको लागि न्यायको लागि म मेरो अन्तिम साससम्म पनि म लड्छु। मेरो दिदीलाई न्याय म दिलाएर नै छोड्छु।
मेरो भोट फिक्स।
यस्तो दामी देखियो है।
सल्लाह केही दिन्छु।